यो भोजपुर जिल्लाको दक्षिणी भेग आमचोक गाउँपालिकाको यो सीमा, यो पारिपट्टि रानीटार हो। अहिले हाम्रो यस्तो स्थिति छ भोजपुर जिल्लामा। नेता चाहिँ जन्मेको ठाउँ हो, तर विकास नभएको ठाउँ। त्यसलाई हुम्ला डुम्ला भन्दा नि हुन्छ, यसलाई केही फरक छैन। यति विकट हो कि यहाँनिर यस्तो गाडी तार्नुपर्छ, यति रिक्समा गाडी तार्नु पर्छ। मान्छे पनि रिक्समा हुन्छ, गाडी पनि रिक्समा हुन्छ। यत्रो हामी सुँगुर धरानसम्मको यात्रामा छौँ अहिले। मेरो दाजु बाहिरबाट आउनु भएको छ। बाहिरबाट आएर चाहिँ यसो दाइसँग पनि भेटघाट भइरहेछ। अहिले यस्तो छ, माथिबाट पुल छ, माथिबाट मान्छे हिँड्ने छ। यो पहिले यो जेबी भन्ने एउटा कम्पनी थियो। यो कम्पनीले ठेक्का लिएको थियो, तर उसले चाहिँ ठेक्का मात्रै लिने काम गरेको हो। विकास यहाँ पुलमा गर्नुपर्ने काम चाहिँ नगरिकन उसले चाहिँ पैसा कति खानुपर्ने पैसा खाइसकेर उसले चाहिँ अहिले अघाएर निक्लिसकेको छ। र उसैको कम्पनी रसुवा भन्ने एउटा कम्पनीले चाहिँ उसले गरिराखेको छ अहिलेलाई। यी दुईटा पिलर मात्रै हो। यो अहिले बिचको पिलर चाहिँ यो क्यान्सल भइसकेको छ, यसलाई अहिले निकालेर फ्याल्ने भन्ने कुरा छ। यो 2 महिनाको अन्तरालमा एकदमै कामको रफ्तार बढिराखेकै छ आमचोकमा चाहिँ। यो आमचोक र भोजपुर ए उदयपुर जोड्ने ठाउँमा अब यही रफ्तारले हो भने आशा गरौँ केही वर्ष, लगभग धेरै त नभनौँ, 2-3 वर्षभित्र चाहिँ बन्छ भन्ने आश छ। यही रफ्तारले अगाडि बढ्यो भने। यता छ हाम्रो यी आमचोकबाटै आएको चाहिँ यो काठहरू, लकडीहरू यो तारिरहेछ। यहाँ हाम्रो भाइ हुनुहुन्छ, गुरु भाइ मेरो। यहाँ हामी गाडी यहाँ धरान यो बङ्गुर हामीले लाँदैछौँ। यो बङ्गुर यत्रो यत्रो छ। यो ठुलो सुँगुर हो, 37,000 हालेर किनेको सुँगुर हो यो। यो सुँगुरको दामै यस्तो छ, गाडी यस्तोमा हिँड्नुपर्छ। यो तल कोसी, दुध कोसी भन्छ, यसलाई पञ्चकोसी पनि भनिन्छ खास भन्नुपर्दा, तर चलेको नाम चाहिँ यसको दुधकोसी हो। यो चाहिँ सुनकोसी, तामाकोसी, भोटेकोसी सबै मिक्स भएर आएको भन्दो रहेछ नि। यहाँ तल पुगेपछि चाहिँ एउटा फाँट छ, त्यहाँनिर गएर चाहिँ अरुण र तम्बर मिसिएपछि चाहिँ, मिसिसकेपछि चाहिँ त्यसलाई चाहिँ सप्तकोशी भनिन्छ। त्यो स्थिति छ। हाम्रो यो पुललाई चाहिँ जति सक्दो सरकारको पनि ध्यान जाओस्, सरकारले पनि गरिदियोस्। यो अब शेरधन राईको जिल्ला, यो गृह जिल्ला, उसकै पालिका पनि हो। यो पारिपट्टिको यो जुन भूभाग देख्दै हुनुहुन्छ, यहाँबाट चाहिँ भोजपुरको दक्षिणी भेग आमचोक गाउँपालिका पर्छ। यो शेरधनको जिल्ला हो। र यो चाहिँ यति विकट छ, यति विकट छ, यो भन्नै सक्ने स्थिति नै छैन। अब यो रोड बाटो यति यति धेरै नै यति धेरै उयो छ, कमजोरी धेरै छ। नेता चाहिँ जन्माएको ठाउँ हो, तर विकास नगरेका हुन् नेताहरूले। ठाउँ पाएर पनि सूचना तथा सञ्चार मन्त्री, एकचोटि मुख्यमन्त्री नै भएको मान्छे, अहिले पनि अब शेरधन सुदन नै भएको मान्छे हो। यो ठाउँ चाहिँ हो, यो चाहिँ एकदमै विकट, कामै छैन। यस्तो रिक्समा तार्नुपर्छ गाडी, यत्रो 15-20 लाखको गाडीहरू हुन्छ, यत्रो यत्रो गाडी। यो गाडीहरू पनि यस्तो रिक्समा हुन्छ। यतातिर यस्तो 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 धेरै नै कमजोरी छ। तर के गर्ने अब, विडम्बना, हामी भोजपुरवासीको विडम्बना। अहिलेसम्म एउटा भोजपुरलाई जोडिने, सहरलाई जोड्ने एउटा मात्रै पुल लगाएको छ भोजपुर सबैतिरबाट। भोजपुर भूगोल यो जति पनि छ, कति छ पनि वर्ग किलोमिटर, त्यसमा चाहिँ भोजपुर जोडिने एउटा मात्रै पुल, लेगुवा भन्ने ठाउँमा एउटा मात्रै पुल लगाएको छ अहिलेसम्म, भोजपुर जोडिने, अरू अन्य जिल्लालाई जोडिने खालको त्यो स्थिति छ। र नेताहरूलाई पनि के भन्ने, के दिन सकिन्छ, हामीले भनेको त कुरा हुन्छ। हुन्छ दाजु, यहाँ पुलकै चाहिँ दिइरहेछौँ हौ हामी। पुललाई नै समस्या हो, पुलकै चाहिँ एक दुई शब्द चाहिँ हान्नु पर्यो भनेर यो चाहिँ यसरी नै बढिदियोस् काम भन्ने ठुलो चाहना छ। यहाँ हाम्रो दाजुहरू यस्तो दुःखले तार्नुहुन्छ, हेर्न त, डोरीमा समातेर गाह्रो हुन्छ होइन। यो स्थितिमा सरकारवालाको ध्यान जाओस् भन्न पर्यो। यति दुःख हुन्छ। यी हाम्रो भाइहरू यहाँ भोजराज विश्वकर्मा भन्ने मान्छे, यी ट्रकहरू एकदम लकडी, अहिले लकडीहरू चाहिँ एकदमै यो लोड भइरहेको छ।
त्यति छ है। पहिरो चालु हो भने फेरि झन् है।
यो लोडलाई चाहिँ हामीले पनि यो आमचोकबाट आएको हो, यतातिर उदयपुर हो, यस्तो छ है।
छैन है।
पारिपट्टि बत्तीहरू छ, बत्तीको पोलहरू छ। यो अहिलेसम्म यत्रो भइसक्यो, अहिलेसम्म डाइरेक्ट जान यसरी बोक्नुपर्छ। हेर्नुहोस् त है, यसरी बत्तीको पोल यसरी गर्नुपर्छ। जुनै सामान ल्याउँदा पनि यो पुलमा नतिरिकन, ढुवानी नगरिकन डाइरेक्ट तार्ने व्यवस्थै छैन अहिलेसम्म। अनि कति विकट होला सम्झिनुहोस्, हाम्रो भोजपुर कति विकास छ भनेर। यहाँ अहिले यो ठुलो मिसिनहरूले यसलाई होल्ड खन्दैछ तल, यो पाइलिङको काम भइरहेको छ। यो चाहिँ भयो 2 महिना भयो यो कम्पनी यहाँ आएको, तर एकदम रफ्तार छ, राम्रो गरिरहेको छ। यसलाई निरन्तरता दियोस् भन्ने हाम्रो पनि चाहना हो। यो पाइलिङको यो ठुलो मिसिनले यसले खनिराखेको छ, अहिले पाइलिङ गरिरहेको छ। तल यो हेल्पर मिसिनहरू।